आज क्याम्पिङ डे। यहाँ चाहिँ यो मिड समरको बिदा छ अनि हामी साथीहरू मिलेर फेरि आज क्याम्पिङ एक दुई दिनको लागि, कि एक दिन के दुई दिन फ्लेक्सिबल टाइपको जाँदैछौँ क्याम्पिङ लिएस यार्बी भन्ने। छेउरीले सानो मुहारै छोपेको। हामी चाहिँ हेलसिन्कीबाट लगभग 100 किलोमिटर जति टाढा होला सायद, लिएस यार्बी भन्ने तलाउमा।
रहेछ है बाटो। गाइज, अब हामी चाहिँ के अरे क्याम्पिङ साइट खोज्न जाँदैछौँ। यो चाहिँ सबैको लागि नयाँ ठाउँ भएको कारणले गर्दाखेरि पहिला हेर्छौँ हामी, अब के अरे हामीलाई के अरे चित्त बुझ्दो अथवा उपयोगी खालको क्याम्पिङ साइट छ कि छैन। छ भने चाहिँ त्यो ठाउँ हेरेर त्यसपछि फेरि हामी सामान लिन जान्छौँ। अनि सामान ल्याएर आएर चाहिँ अनि त्यसपछि हाम्रो खानपिनको कार्यक्रम हुनसक्छ, किनकि सबैजना लगभग 1.5 घन्टाको ट्राभलले हल्का भोकाएको छ, हल्का थाकेको छ।
जो 0.2 किलोमिटरमा पुगिने रहेछ है क्याम्पिङ। यो के को साइन हो यार यो?
यो चाहिँ यसमा चाहिँ यहाँ चाहिँ पेड रेन्टल हट छ। यो चाहिँ पेड रेन्टल हटको साइन हो। अनि प्लस भनेको जस्तै मान्छेले यदि कसैले के अरे पैसा तिरेर पनि रेन्ट गर्न मिल्ने हट हुन्छ।
के हो त्यो पेड रेन्टल हट भनेको?
जस्तै हामीले चाहिँ अहिले टेन्टै लिएर आएको छौँ, हामीले बसेको छौँ, तर त्यहाँ चाहिँ कसैले रेन्ट गरेर हटमै पनि बस्न सक्छन्।
ए मान्छे चाहिँ रहेनछ यो ठाउँमा होइन क्याम्पिङ गर्नलाई। तर यहाँ क्याम्पिङ गर्ने कि नगर्ने भन्ने भयो। हल्का हामीलाई चाहिँ क्याम्प टेन्टहरू गाड्ने ठाउँ चाहिँ देखियो, तर स्विमिङ गर्ने ठाउँ चाहिँ खासै नभेटेको हुँदा चाहिँ हामी यसको अप्सनहरू अरू के के छ भनेर खास सोध्दैछौँ। यहाँ दुईजना मान्छे रहेछ, यिनीहरूलाई सोध्न सकिन्छ है त। भिडियो खिच्न त गाली गर्छ होला, ट्याक्क सोध्नु पऱ्यो। यो लेकमा चाहिँ स्विमिङ खेल्ने एरिया कतै पनि नभएकोले चाहिँ हामी यो लिएसयारबीमा चाहिँ धेरैवटा अरू पनि लेक छ, अनि क्याम्पिङ गर्ने ठाउँ पनि अनि पौडी खेल्ने ठाउँ पनि राम्रो भयो भने चाहिँ बस्नलाई रमाइलो हुन्छ। 2 दिन बस्ने हिसाबले आएको छौँ। त्यही चेक गर्नुको लागि चाहिँ अर्को लेकतिर चाहिँ हामी ठ्याक्क के छ विनोद होइन, त्यही हो नि त हाम्रो कुरा।
हो, त्यही हो, त्यही हो, त्यही हो।
क्याम्पिङ गर्ने ठाउँ अझै पनि भेटाएको छैन, तर पनि भोक लागेर चाहिँ हामीलाई चाहिँ यहाँ बाटोको नजिकै बसेर चाहिँ हामी हल्का खानेकुरा खाँदैछौँ।
गाडीमा चाहिँ
क्याम्पिङ गर्ने ठाउँ अझै पनि खोजिरहेछौँ, 2-3 ठाउँमा गइसक्यौँ, खासै बेस्ट ठाउँ चाहिँ पाइसकेको छैन, अझै पनि खोजी कार्य जारी छ। यहाँ पछाडि पनि लेक चाहिँ दामी छ, तर क्याम्प राखेर आगो बाल्ने ठाउँ नभेटेको भएर चाहिँ अझै पनि खोजिरहेछौँ। 1 घन्टा जति भयो, हेरौँ। हाम्रो चाहिँ बिजोग भएको अवस्था छ यहाँ साथीहरू।
होइन, यो अलिकति इन्ट्रेस्टिङ रमाइलो पार्ट छ।
त्यो मेरो सामान हो।
ओहो, बाटोमा के भेटियो?
क्याम्पिङ गर्ने ठाउँ चाहिँ खोज्नको लागि फेरि गाडी जाने बाटो रहेनछ, अनि त्यही भएर चाहिँ हिँडेर यहाँबाट 2 किलोमिटर पर छ अरे। टन्नै सामान छ हामीहरूसँग, टेन्टहरू, स्लिपिङ ब्यागहरू, खानेकुराहरू दुईजना 2 दिनको लागि। अब हामीसँग अप्सन छैन, त्यही भएर हिँडेर चाहिँ त्यो क्याम्प गर्ने ठाउँ जहाँ चाहिँ म्यापमा देखाए अनुसार त्यहीँ जाँदैछौँ। यत्रो सामान छ यार, यत्रो सामान छ यार।
त्यसमा त अर्को चारवटा झोला पनि छिर्छ दाइ, थमाइदिने क्या।
म त होइन दुईजना त यताउता बसेर हिँड्नु नि मिल्छ।
ल ल अनिल, ए अब चाहिँ हामी के अरे दोस्रो पनि अलिक राम्रो ठाउँ चाहिँ भेट्यौँ, तर समस्या के रह्यो भने स्विमिङ गर्ने ठाउँ चाहिँ रहेनछ। ताल चाहिँ भेट्यो, अलिकति राम्रो ताल चाहिँ छ, तर अब हामी चाहिँ स्विमिङ पनि गर्नैपर्छ भन्ने मान्यता राखेर चाहिँ त्योभन्दा माथि अझै लगभग 2 किलोमिटर माथि चाहिँ अर्को पनि एउटा ठाउँ रहेछ। अब त्यसमा चाहिँ हामी अवलोकन गर्छौँ, त्यहाँ चाहिँ भेटिन्छ होला सायद। भेटियो भने ठिकै छ, हामी फेरि सामान बोकेर त्यहाँसम्म जान्छौँ। यदि भेटिएन भने चाहिँ हामी यहीँ बस्छौँ, किनकि यहाँ अरू सबै कुरा चाहिँ राम्रै छ। र जस्तै हामी हिँड्दै गर्दाखेरि बाटो नभुलोस् भनेर यदि जस्तै यहाँ त ग्राभल बाटो छ, भए नभए पनि प्रत्येक ठाउँ ठाउँमा ठाउँै पछि रुखहरूमा यस्तो यस्तो साइन देखेर राखेको हुन्छ। यस्तो साइन चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ र साथसाथै ऊ पर अगाडि पनि देख्न सक्नुहुन्छ। त्यस्तो प्रत्येक लगभग 100-200 मिटरमा चाहिँ रुखहरूमा त्यसो राखेपछि मान्छेहरू बाटो भुल्दैन भन्ने अभिप्रायले यस्तो गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हिँड्दाखेरि अथवा ठाउँ पत्ता लगाउन सजिलो रहन्छ।
फाइनली हामीले क्याम्पिङ गर्ने ठाउँ भेटेको छौँ र लगभग टेन्ट गाड्ने काम पनि सकिसकेको छ।
टोइलेट त्यो भयो, दाउरा राख्नेहरू यहाँ छ, पकाउने ठाउँ त्यो भयो।
वान म्यान फ्यामिलीले
चिया पाक्यो चिया।
यो चाहिँ मेरो र मेरो मिसेसको, अनि यो चाहिँ हामीले के अरे सुभाषको हो। अर्को छ हाम्रो,
ए
हाम्रो यहाँ काम बाँकी नै छ, देखाउँछौँ ल।
ल
यो चाहिँ हाम्रो अनिलको फ्यामिलीको भनौँ अहिलेलाई। यो चाहिँ लगभग लगभग हामीले अरू सबै रेडी गरिसक्यो। अब यसलाई फिक्स गराउन बाँकी छ। तपाईँहरूलाई फिक्स गराएर पनि देखाउँछौँ। फिक्स गराउनलाई त्यस्तो गाह्रो छैन। हामीलाई त्यस्तो रड,
ल
यो पनि यतैको है ब्रदर।
सानो सानो रड हुन्छ। जस्तै कसरी गर्छौँ भने एउटा रड छेउबाट जस्तै रड छिराउने नै रहेछ यसमा, टक्क गऱ्यो अनि टाइट गरिदियो।
रड पनि आएछ।
हामी क्याम्पिङ गरेको ठाउँमा चाहिँ यो एरियामै खासै पानी रहेनछ। अनि पानी खोज्नलाई चाहिँ हामी पुरै अघिदेखि दौडधुप गरिरहेछौँ। अनि यहाँ त्यो हामीले म्यापमा हेर्दाखेरि चाहिँ पिकनिक एरिया भनेर लेखिरहेको छ, त्यहाँ चाहिँ पानी पाउँछ कि भनेर खास त्यही पानी लिनको लागि जाँदैछौँ। लगभग हामीले ल्याएको पानी सकिन लागिसक्यो। हामीले चाहिँ पानी कतै न कतै पाउँछ भनेर सोचिरहेको थियौँ, तर यहाँ चाहिँ नपाउँदा चाहिँ हामी पनि अचम्मित भइरहेको छौँ। यो लिएसआरबीमा चाहिँ
हेरेको जगको साइन चाहिँ यहीँ रहेछ क्या, सही।
पानीको साइन यही हो नि त। ल यार, पानी यता हुन्छ हुनुपर्छ यार।
ए खै बाल्टी देखेँ मैले होइन, त्यहाँ केही न केही हुनसक्छ है।
पानी हुनसक्छ है पानी।
अनि यो ब्याग चाहिँ मेरो होइन है, ज्योतिको है। के लेखाएको थियो किन यहाँ हेर त,
ओ हो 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 guys, look what we have found.
the water from this well is drinkable. हेर्नु त यहाँ खिच्नु त, सही है।
ताली
ल पानी भेटायो है।
ल पानी रहेछ है गाइज, यहाँ पानी भेट्यो है गाइज।
ल
ट्रेडिसनल खालको नेपालको जस्तै कुवा फिनल्यान्डमा भेटियो है गाइज।
कडा रहेछ
है
अन्त म तानिदिन्छु है,
होइन न, पर्दैन हो, यसरी हाल्नु है त।
भित्र नचिराउनु है फेरि,
फोन चाहिँ
होइन केही छैन,
करोडौँको घाटा पर्छ फेरि दाइलाई।
गहिरै रहेछ यार।
गएर खतरा है। ल किरा त आयो
कस्तो पानी आयो?
उचाल त।
स्योर। किरा भन्नाले अहिले चाहिँ काठ भयो।
किन यस्तो फोहोर आएको? बाल्टी फोहोर भएर हो।
ओहो किरा होइन, फाल्नुपर्छ, सुत्तो
अब यो यस्तै हो त,
यो फर्स्ट पानी चाहिँ फालिदिउँ न त,
फालौँ पहिला होइन। होइन फर्स्ट पानी होइन, तपाईँको अलिकति घोप्टाएपछि किराहरू सबै झर्छ नि त।
होइन खस्दैन नि त्यसरी त। तर यहाँ हिलो नबनाऊँ,
एकलट्टा हाल्नु त
यता यता फालिदिउँ होइन, तर अर्को लट झिक्न सकिन्छ नि त। यो त पानी नै पानी छ नि त्यहाँभित्र त।
तपाईँको किरै किरा होला नि त्यसो त।
है यार।
हामी अलिकति बुद्धि पुऱ्याएनौँ।
समय चाहिँ 10 बजे रातिको, घाम अस्ताउने क्रम जारी छ।
ल गाइज, अब हाम्रो टेन्ट रेडी भइसक्यो। अब बेड रेडी गर्नु पऱ्यो। अब हल्का चिसो लाग्छ भनेर हामीले चाहिँ एयर फिल गर्ने खालको बेड ल्याएको छौँ, त्यही अनुसार अब फिल गर्दैछौँ। एउटा चाहिँ भर्खर फिल गरेर यहाँ राखेको छौँ, यो देख्न सक्नुहुन्छ। अब यसपछि अब यो सेकेन्ड यो फिल हुँदैछ। यो फिल भएपछि दुईवटा चाहिँ एकचोटि त्यो टेन्टमा हाल्ने, त्यसपछि बाँकी यसै गरी फिल गर्दै जान्छौँ।
पहिलो दिन चिया पाक्दैछ पछाडि। बेलुका त न्यानै थियो, तर बिहान उठेपछि हल्का चिसो भयो, हल्का चिसोले हानेको छ, हल्का घाँटीहरू पनि बसिरहेको स्थिति छ। बेलुका त गर्मी नै थियो, अनि त्यही भएर चट्ट चिया पकाउनको लागि चाहिँ हाम्रो प्रेसर कुकरमा चिया रेडी छ।
गाइज, अब चाहिँ हामी बिहानमा खासै के अरे न्यानो न्यानो होला भन्ने सोचेको थियो, त्यही पनि हामीले एक्सपेक्ट गरेको भन्दा अलिकति चिसै रहेछ। त्यसले गर्दाखेरि यो भुङ्ग्रोमा पकाएको चिया, त्यही पनि प्रेसर कुकरमा भुङ्ग्रोमा पकाएको चिया हामी एक्सपिरियन्स गर्न जाँदैछौँ।
चिया उम्ल्यो है, उम्ल्यो।
त्यहाँ छेउमा चाहिँ हाम्रो बाँकी यो ब्रेड आइटमहरू देख्न सक्नुहुन्छ। ब्रेड जाम सुस्स
ब्रेड जाम चुस्स, अहिले पछि खाइदिनुपर्छ चुस्स होइन।
सुस्स, अनि त्यसपछि पेट ढुस्स।
आमा लामखुट्टे कत्रो ठुलो यार, राक्षस हो यो त यार, के को लामखुट्टे हुन्।
के भाइ विश्व रेकर्ड हो क्या?
यहाँ चाहिँ हामीले राति बाहिरै सामान टक्क राखेको थियौँ यसरी।
गिटार सिटार खानेकुराहरू पनि छ होइन टन्नै। ढान्टाणा यो चाहिँ टक्क यहाँ चाहिँ स्लिपिङ ब्याग एउटा, स्लिपिङ ब्याग दुईवटा, अरू त केही छैन खासै। पानी सानी हल्का रहेछ, हल्का फोहोर चाहिँ छ होइन।
अलि बेटर होला त्यो। है आजको हाम्रो आजको क्याम्पिङ चाहिँ सक्यो
Guys, this is colors of travel है guys, this is colors of travel.
Guys। अब चाहिँ fresh start of the day भनौँ, किनकि हामीले अब हल्का फुल्का खाजा खाएर त्यताको टेन्ट सेन्ट सब प्याकिङ गरेर निस्क्यौँ। अब चाहिँ हाम्रो लगभग 5-7 किलोमिटरको हाइकिङ हुन्छ अगाडिपट्टि। अनि त्यसपछि यसो राम्रो बिच साइड देख्यो भने स्विम गर्ने पनि प्लान छ। अनि त्यसपछि बिचमा यसो हल्का फुल्का यो के अरे खाजाहरू खाने प्लान छ। नत्र चाहिँ आजको अबको भनेको अब अलिकति राम्रो डेस्टिनेसन खोज्दै हाइक गर्दै यसो भ्यूहरू हेर्दै जाने कुरा छ।
गाडीहरू चाहिँ ठ्याक्क त्यहाँ पार्क गरेर अब हामी यहाँबाट लगभग 5 किलोमिटरको हाइकिङ प्लस 5 किलोमिटर ब्याक 10 किलोमिटरको हाइकिङ। यो कोर्तेनिएमी भन्ने हामी खास अहिलेको डेस्टिनेसन यता हो। ठ्याक्क यो चाहिँ यता पनि लेक, यता पनि लेक, अनि बिचमा बाटो छ।
अहिले हामी ठ्याक्क हिँड्दै गरेको ठाउँ चाहिँ त्यो रातो थोप्लो भएको ठाउँ हो।
डुङ्गा हान्ने मान्ने यार यो
कहाँ त्यो लाइफ ज्याकेट नभइकन त लगिन्न डुङ्गामा नि। लामा चाहिँ त्यो त चलाउन नै मिल्दैन कि, इलिगल हो क्या तपाईँको लाइफ ज्याकेट चलाउन।
चिप्स घट्यो एउटा, मकै घट्यो।
बोटिङ गर्न पाइएन, सबै बोटहरू बुक भइसक्यो अरे। त्यही हो मिड समर, सबजनाको बिदा, पहिले अनलाइन रिजर्भ गरेर राखिरहेको रहेछ, त्यही भएर हामीले बोट गर्नु चाहिँ पाएनौँ। अनि हामी अझै पनि 5 किलोमिटर हिँडिरहेछौँ, त्यो मध्ये 2 किलोमिटर सक्यो, अब बाँकी। खरबुजा आयो, खरबुजा।
सर्पा
फिनल्यान्डमा पहिलोचोटि देखायो मैले कुखुरा है। भेडा पनि रहेछ, भेडा।
अहिले चाहिँ हामी लियस यार्वीको हेरिटेज फार्म भन्ने ठाउँमा छौँ। अनि यहाँ भएको यो घरहरूले चाहिँ फिनल्यान्डको 100 वर्षभन्दा पुरानो एउटा लाइफस्टाइल झल्काउने एउटा फार्म देखाउने रहेछ।
हजुर
नेचुरल के
के रहेछ?
सबै नेचुरलै रहेछ कि।
Anteeksi, voinko ottaa valokuvaa?
Voi ottaa jo.
Kiitos.
Se kaiken kaikki näytä ihan samalta meiltä Nepalista.
Okei.
Ihan kaikki.
Ihan kaikki.
Joo.
Täällä sisällä.
Joo.
Ai jaa.
Joo.
Okei.
खाने भए भनिदिन्छु।
यो चाहिँ ब्रेड रहेछ है, के एकदम साह्रो ब्रेड हो अरे, खाइदिनु पऱ्यो एकचोटि।
Coffee try गर्नु होला यार।
कफी त्यसलाई pieni lusikka tai jotain.
Voi olla joku.
साह्रो छ,
Tiedätkö, miten se tehtiin ennen vanhaan Suomessa? Juotiin kahvi.
En tiedä.
Mä näytän. Ei tarvittu lusikkaa.
Okei.
Eli
नेपालको जस्तै जाँतो रहेछ यो चाहिँ। सबै हाम्रो फिनल्यान्डले पहिला प्रयोग गर्ने टेक्नोलोजीहरू। टेबल ठ्याक्कै नेपालको धेरै आउँदो रहेछ है।
धेरै आउँछ कि त्यो अघिदेखि भने त्यसो सामान्य एउटा फिनिस घरमा के कस्तो चिजहरू हुन्थ्यो, घरहरू कसरी बनेको हुन्थ्यो, त्यो कुराहरू चाहिँ झल्काउने खालको उनीहरूको सामाजिक अवस्था
एउटा किसानको घर यस्तो हुन्छ भनेर बुझ्नु फिनिस
यस्तो हुन्छ। किसान लगायत भनौँ न सामान्य एउटा फिनिस परिवारको त्यो समयको कस्तो हुन्थ्यो घरहरू अथवा के के चिजहरू प्रयोग गर्थे भन्ने कुरा देखाउँछु। जस्तै तपाईँहरूलाई मैले यो वाल देखाउन सक्छु। जस्तै यो वालहरूमा चाहिँ उनीहरूले त्यतिखेर अत्याधिक चिसोको कारणले अहिले चाहिँ हिटरहरूको प्रयोग हुन्छ अत्याधिक रूपमा। त्यतिखेर चाहिँ अब जस्तै यहाँ देख्न सक्नुहुन्छ पातहरू, पात पतिङ्गरहरू, लगभग यो मोस टाइपको हामीले के अरे बिरुवाहरू देख्न सक्छौँ कि यसमा। यो बिरुवाहरू चाहिँ यिनीहरूले त्यो
बिरुवै हो यो, अँध्यारो छ झन्।
हो, होइन हामीले त्यो अघि नै बाटोमा देखेको बिरुवा नै हो कि हो त्यो हो।
ए इन्सुलेटरको रूपमा युज गर्ने। ल आऊ त, आऊ त विनोद, हिँड्यो हिँड्यो ल
यसले त मिलायो यार कुराकानी आम्मा।
कुरो मिले।
5 स्टेप चाहिँ हिँड्ने।
रेकर्ड छ है विनोद त्यो।
म त उभिन नि सक्ने यसमा।
दामी है, सही छ यार, सही छ यार। होइन गाइज, लास्टै थकाला होइन गाइज
बिजोग भयो यार दाजु यार। खुट्टाको त्यो जुन हरेक स्टेप हुन्छ नि, हरेक स्टेपमा दुखिरहेको छ क्या।
है।
So every step you should make count भने जस्तो।
लगभग 15 किलोमिटर हिँड्ने नि त आज त।
अझै बढी भयो होला दाइ।
त्यही त,
एकपल्ट हेरौँ न,
जिउको पार्ट पुर्जा दुखिरहेको छ।
16.7 किलोमिटर रहेछ।
16.7 किलोमिटर हिँडेछ आज, त्यही भएर जिउको पार्ट पुर्जा सब दुखिरहेछ होइन। अब चट्ट मिस्टर गुरुङको घरमा गइन्छ, बेथेको साग च्याट्ट पकाइन्छ, गैमुडाको अचार, झानेको दाल ट्याक्क खाएर झ्याम झ्याम्म घर गइन्छ।